राधेश्याम राधेश्याम सबैलाई राधेश्याम।
राधेश्याम।
सर्वप्रथम त नवरात्रका शुभकामना सबैलाई। यति बेला भने चाहिँ हामी प्रशान्त भाइ र म टक्क भेटेर चाहिँ गान्तोकमा यी छाता यो एसडिएफको चाहिँ होइन, यो आफ्नै हो। अहिले आएका छौँ तल 6 माइल दुर्गा मन्दिरमा।
6 माइल।
जाम बाटो बल्ल आइपुगेर अब मन्दिरभित्र पस्दैछौँ। तपाईँहरूलाई आज मन्दिरको दर्शन, आजदेखिको कार्यक्रमहरू म यहाँ भ्लगको माध्यम देखाउने नै छु। प्रशान्त भाइ केही भन्नु छ कि?
राधे राधे सबैजनालाई नवरात्रको मङ्गलमय शुभकामना।
यो चाहिँ हो तल गान्तोक तादुङदेखि मुनि 6 माइलमा बनिएको सुन्दर दुर्गाको मन्दिर। यो मन्दिरको उद्घाटनमा अब हामी आएका छौँ। मन्दिरको प्रवेश सिँढी यो पछाडिपट्टिबाट। आहा लु कति राम्रो कति राम्रो। उँभो माथि माथिल्लो रोड जाने बाटो हो त्यो। योबाट अब हामी भित्र पस्यौँ। अहिले भने मन्दिरभित्र म प्रवेश गरिसकेको छु। सबैको दर्शन पनि गराउँदैछ हाम्रो भाइहरू गुरुजीहरू सबैलाई एकमुष्ट राधेश्याम जय हो प्रभु। भगवान्लाई राख्ने स्थानहरू धमाधम बनिरहेको रहेछ। राधेश्याम जय श्री राधे।
जय गणेश जय गणेश जय गणेश देवा, जय गणेश जय गणेश जय गणेश।
ठिक्कै समयमा म आइपुगेको छु। हजुरलाई यहाँ आरतीको दर्शन गराउँदैछु। ओम नमः चण्डिकाय। एकदम यो सुन्दर मन्दिरको मैले दर्शन गराएँ। भित्र पनि आरती हुँदै थियो। आरतीको समयमै मैले हजुरहरूलाई माताजीको दर्शन गराएँ। श्री श्री दुर्गा मन्दिर 6 माइल तादोङ गान्तोक। अहिले चाहिँ अब पाकघरमा आइपुगेको छु। हाम्रो यहाँ दाजु राधेश्याम ठिकै हुनुहुन्छ। फेरि हामी 10-15 दिन पछाडि यसरी भेट भयो, धेरै आनन्द आउँछ तपाईँसँग जिस्किँदै रेला गर्दै हो। मिठो मिठो खाना खाइने भयो। अब एकदम हाम्रो यहाँ दाजु हुनुहुन्छ, रिनकदेखि आउनुभएको। यो हाम्रो दाजुले
ठिकै छ, कस्तो के हुन्छ अब तपाईँहरूले नै आजमाएर हेर्नुहोस् है, के भन्नु म त होइन।
हजुर हजुर हजुर। यो यहाँ हाम्रो दाजुको यहाँ पाकघर, यो यहाँ खाना पकाउने ठाउँ, यहाँ बसिरहेछौँ। हाम्रो यहाँ जिम्बा आज्ञा हुम बसेर आइरहेछन्। उर्गिन चाहिँ कस्तो लाग्दैछ गान्तोक? कति वर्षमा गान्तोक आएको हो कार्यक्रममा?
हिजो अस्ति भनौँ न रिनकको बादमा
रिनक पछाडि गान्तोक त त्यही त, गान्तोक त धेरै धेरै साल पछाडि हो नि है।
तर म हिजो आइपुगेको।
हाम्रो उर्गेनलाई चाहिँ हामीले हिजै पठायौँ। मेरो त अलिकति काम परेकोले आज आएँ। आज पनि पुरा जाम भएकोले गर्दा ढिलो ढिलो आइपुगेँ। चाहिँ हाम्रो उर्गेनजीले काट्नु भएको, यसो सधैँ काट्नुहुन्छ दिनै पछि। उहाँले आज 1200 रुपियाँ पऱ्यो अरे उहाँको।
1200 रुपियाँ पऱ्यो अरे।
अलिअलि परिबस्छ। अस्ति पनि हामीलाई 5000 रुपियाँ परेर धुम एकदम सुगर फ्री मिठाई खुवाउनु भएको थियो। हिजो कति? हिजो पनि 3000 पऱ्यो अरे हो। यो भाग्यमानीको यसो परिबस्छ। यो चाहिँ हाम्रो एकदम हाम्रो जिम्माको यो अहिलेसम्म मोटामोटी 1 लाख त नागे परेको पऱ्यो हेर्नु त।
खर्च 50,000 भन्छ।
खर्च 50,000 भयो, पर्नु चाहिँ 1 लाख रुपियाँ परिसक्यो। भनेपछि 50,000 फाइदै भयो लटरीमा। हाम्रो रोहित दा दार्जिलिङदेखि आउनुभयो। दार्जिलिङदेखि यात्रा कस्तो भयो दाजु भनिदिनु त लु।
एकदमै आनन्दको राम्रो भयो यात्रा। त्यो अलिकति एकछिन जामले चाहिँ
सानो गाडीमा निकै साह्रो भयो नि। कहाँको जाम?
त्यहाँ तल रानीपुलको जाम।
रानीपुलको? रानीपुल। म पनि 1 घन्टा टक्कै जाममा बसेँ। अहिले हामी यहाँ कोठामा बसिरहेको छौँ। मेरो छेउमा हुनुहुन्छ श्रद्धेय कवि शिरोमणि, नेपालकै कविहरूमध्ये 10 नम्बरमा उहाँको नाम आउँछ, हरिप्रसाद रिमालज्यू मसँग हुनुहुन्छ। उहाँको कविताहरू पनि सायद यहाँ म केही पाठ गर्ने नै छु, हजुरहरूलाई पक्कै सुनाउने छु।
धन्यवाद सर, यसरी मेरो चाहिँ सञ्जाल मार्फत प्रचार गरिदिने जुन काम गर्नुभएको छ म आभार प्रकट गरेँ। र यहाँको स्वरमा मेरा कविता सञ्जालमा पुगे भने म अत्यन्त आभारी हुनेछु र यहाँलाई धन्यवाद प्रदान गर्दछु।
जय श्री राम। श्रद्धेय गुरुजीले लेख्नुभएको कविता, उहाँले रच्नुभएको कविताहरू सुनाउने नै छु। कविता भजन उहाँले जति जे बनाउनु भएको छ म अवश्य सुनाउने छु। अहिलेलाई सबैलाई राधे राधे।